हाम्रो देशको जिडिपी 60 खर्ब रहेको छ र बजारको क्यापिटलाइजेसन लगभग 46 खर्ब रहेको छ। नेपालको अर्थतन्त्रको 77% हिस्सा यसले ओगटेको छ। पुँजी बजारले अर्थतन्त्रलाई दीर्घकालीन पुँजी दिन्छ, सर्वसाधारणलाई कम्पनीको मालिक बन्ने आर्थिक लोकतन्त्र दिन्छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगार दिन्छ। पुँजी बजारले अर्बौंको ट्याक्स बुझाएर देशलाई समृद्ध बनाउन मद्दत गरेको छ। अब रहेको छ पुँजी बजार विकास र पूर्वाधारको आधार। मार्केट क्यापिटलाइजेसनमा ठुलो हिस्सा ब्याङ्क तथा वित्तीय संस्थाहरूको रहेको छ, जसको प्रतिशत 51 छ, जसमा हाइड्रो पावरको हिस्सा 16% देखिन्छ, अन्य सेक्टरको हिस्सा भने 33% रहेको छ। विगत केही वर्ष अगाडि हामी 18 घन्टाको लोड सेडिङमा बस्थ्यौँ। आज नेपालले 4000 मेगावाट विद्युत उत्पादन गर्दै 600 मेगावाट विद्युत निर्यात गरिरहेको छ। यो कसरी सम्भव भयो त? यसको श्रेय पुँजी बजारलाई दिनुपर्छ, किनभने कुल उत्पादनको 85% हिस्सा निजी क्षेत्रको रहेको छ, जहाँ बजारले सर्वसाधारणको सहभागितालाई राष्ट्रिय पूर्वाधारसँग जोडेको छ। अब हामी अर्को महत्त्वपूर्ण पक्ष हेरौँ, राज्यको राजस्व वृद्धि र आर्थिक विकास। पुँजी बजारले राज्यलाई राजस्व दिन्छ, लगानी र आर्थिक विकासको आधार दिन्छ। नेपालले पुँजी बजारबाट गत आर्थिक वर्षमा करिब मासिक 1 अर्ब रुपियाँ पुँजीगत लाभकर सङ्कलन गर्दै आएको छ, जुन कुल राजस्वको करिब 1.5% हो।